पनि सकेनन्। अब घरमै बाख्रा हेर्ने भैँसी हेर्ने गरियो अहिले अब। ए ल भाइ पानी ल्याउ त, पानी खा त। तिमी यहाँ पो छौ?
हजुर।
हामी तिमीलाई खोज्दै भनेर आइरहेको थियौँ, ढुङ्गा खोज्दा देउता भेटी जस्तै भयो भाइ हामीलाई त।
एहे, के कति कामले आउनुभयो कुन्नी?
हजुरहरू एकछिन नआत्तिनुहोस् है, म एकछिन पूजापाठ गरेर अनि बाबुलाई म ठिक गरिदिन्छु। यस्तो बिरामीहरू मैले धेरै जडीबुटीले गरिसकेको छु है। म एकछिन पूजापाठ गरेर म बाबुलाई फुकफाक गर्छु नि त। हजुर अलि पर गइदिनु त।
हुन्छ हुन्छ
खै बाबु, ए चोट त धेरै लागे जस्तो छ।
धेरै लागेको छ बा।
ए निलो डामहरू पनि रहेछ। ठिक छ, म उहाँलाई जडीबुटीहरू फुकफाक गर्ने काम आफ्नो काम गर्छु। अहिलेको अहिले त हुँदैन। हजुरहरू यस्तो गर्नु न, उहाँलाई मसँग छोडेर हजुरहरू जाँदा हुन्छ। म बेलुकासम्म जडीबुटीहरू पनि बनाइदिन्छु, म सुताइराख्छु। हजुरहरू साँझ आउनु होला नि त। अहिले म जडीबुटी लिन जान्छु, हुन्छ?
हुन्छ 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 हुन्छ, जसरी हुन्छ हाम्रो हरिले ठिक गरिदिनु पर्यो हजुरले।
हजुरहरू साँझतिर आउनु। हस्, हजुरहरू चिन्ता नगर्नुहोस्। यस्तै मैले धेरै धेरै बाबुहरूलाई ठिक गरिसकेको छु। अस्ति भर्खरै पल्लो गाउँमा पनि आएको थिएँ यस्तै बाबुहरू चोट लागेको भित्री। उहाँहरूलाई त मैले जडीबुटीको साथसाथै काप्रोहरू पनि बान्नु पर्यो, उहाँलाई त्यति फरक पर्दैन। मैले हेरिसकेँ। हजुरहरू बेलुका आउनुहोस्, उहाँलाई म ठिक गरेर राखिदिन्छु।
हुन्छ बा हुन्छ,
हुन्छ बा, हुन्छ, ठिक गरिदिनु पर्यो।
हस्
जसरी हुन्छ ठिक गरिदिनु होला।
हस् हजुरहरू,
हजुरकै आशबाट हामी पल्लो गाउँबाट यहाँसम्म आइसकेका छौँ, हजुरकै कृपाले जसरी हुन्छ गरिदिनु होला।
हस् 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 हुन्छ हजुरहरू, हस् हजुरहरू लाग्दा हुन्छ।
हामी लागौँ त अनि। ल आऊ त भाइ आऊ।
ल जाऊँ।
हजुरले पनि धेरै धेरै गुण लगाइदिनु भयो हामीलाई, टाढाबाट आएको थियौँ थाहा थिएन। ल हुन्छ बा,
हुन्छ जानु।
ल त हुन्छ, कहिलेकाहीँ आयो भने भेट्दै गरौँला है बा। वैद्य बाले पनि हरिलाई सन्चो गरिदिन्छु भन्नुभएको छ। जे होस् अलिकति मन चाहिँ ढुक्क भएको छ है मेरो पनि।
दाइ सन्चो भइहाल्ला नभए दाइ पनि।
भाइले पनि धेरै सहयोग गरिदियो, खुसी लाग्यो भाइ।
हुन्छ दाइ, त्यो त भइहाल्छ नि, त्यो त मेरो कर्तव्य हो। साँझ तपाईँहरू आउनु होला, मेरो काम छ, म कमलसँग भेट्न जान्छु। अनि
ए ल ल हुन्छ, तिम्रो काम गएपछि तिमी जाऊ, हामी पनि साँझ आउँछौँ, हरिको विचार गर्छौँ।
हुन्छ, मेरो
वैद्य भाइले सन्चो गरिदिनु भन्नुभएको छ। जे होस् म त अहिले ढुक्क भएको छु।
अहिले अलि राम्रै गर्नुभएको छ। साँझ तपाईँहरू आउनु होला, मेरो साथीलाई भेट्न जानु छ।
हुन्छ हुन्छ, ल त हुन्छ भाइ, आफ्नो घरतिर लागौँ।
हुन्छ, ल ल ल ल है, जाऊ।
ल भेट्दै गरौँला है।
ल, राम्रोसँग जानु, चिन्ता नमान्नु।
ल हुन्छ ल। सहरबाट आएको पनि यत्रो दिन भइसक्यो, हरिलाई त्यस्तो भएर घरको काम पनि थपक्कै छ, के गर्ने हो? आज त घरमा गएर अलिअलि काम गर्नु पर्ला भाइ।
अँ दाइ, काम गर्नु पर्ला आज त घरमा गएर।
फुचीहरू कता गएर चाहिँ बाबु कान्छ, दौरा पनि सिद्धिगयो, जा लिएर आन। गुच्चा खेलाउ खेलाइ कति खेल्नुपर्छ गुच्चा पनि। ल
ल हुन्छ आमा, दिनु।
जाउँ दाइ।
जाऊ छिट्टो आउनु।
ल हुन्छ आमा। ए बिचरा हौ, मैले त नाम्लो बिर्सेँ भाइ, जा भाइ, नाम्लो लिएर आ त।
हो दाइ। आमा, आमा, नाम्लो दिनु त। दाइ, नाम्लो ल्याएँ मैले।
घाँस काट्ने फुर्केर आयो जमान फुर्केर कसलाई दियो जुबान।
ओहो, कति राम्रो फलुटी आइरहेछ नि दाइ गाउँबाट।
अँ कति राम्रो फलौटी आएको थिएन नि त यहाँ त।
दाउरा कहाँ काट्ने हो दाइ?
ए यहीँ काटु ल भाइ, आऊ यहीँ काटु।
अँ।
आऊ भाइ।
दाइ, काटौँ है।
अँ काटौँ काटौँ भाइ।
दादा राम्रोसँग काट्नु है, चोट लाग्छ है।
काटिहाल्छु भाइ, म काटिहाल्छु।
कस्तो पागल जस्तो भाइ होला, कस्तो किन ढलाएको भाइ?
किन मैया, किन यस्तो रिसाएको?
अनि यस्तो दुःख गरेर घाँस काटेको देखेनौ?
म नि उठाइदिन्छु नि त।
कस्तो भइरहेछ यार यो? किन घाँस ल्याएको छोराछोरी उठाउँथ्यो? उठाइदिन्छु नि।
कस्तो दुःख गरेर काटेको घाँस पनि ढलाइदिएछ पाप।
तपाईँ पनि यति शरारती किन गर्छस्?
आफूलाई पढेर सोचे होला है।
होइन, यस्तो कहाँ खोज्छु यस्तो।
भयो साइली?
अँ मेरो भारी भरियो, कान्छी भरियो तिम्रो भारी? अँ भारी। ल घर जाउँ त। दाइ हाम्रो पनि दाउरा भइसक्यो, अब आमाले पनि घर खाजा पकाउनु भयो होला जाउँ।
अँ जाउँ भाइ, यो चिरिहाल्नु भाइ, त्यसपछि होला।
ल ल आमाले खाजा पकाउनु भयो होला।
जाउँ।
दाइ बिस्तारै चिप्नु, त्यो नामै खिच्न छैन दाइ।
ल माइली साइली भयो,
अँ भयो।
ल जाउँ त। हिँड।
ल कान्छी भारी उठाउँछु मेरो, अनि म
के हो मैया, हामीलाई छाड्दै किन जान लगाएको?
नचिनेको मान्छेले त्यत्तिकै मैया भन्न मिल्दैन है,
भन्दैमा के जान्छ र?
चिन्ने सान्ने छैन त्यस्तै मैया। जाऊँ।
म आउँदै। अनि कान्छी ल दाइ भयो हाम्रो पनि जाउँ।
अँ जाउँ भाइ, जाउँ हामी पनि।
ल ल ए दाइ म हजुर बन्चरो बोक्नु, म यो राख्छु है।
ल भाइ हुन्छ।
ल ल बहिनी।
ल होइन अब।
ल होइन
यार।
बिस्तारै आऊ है, लोटिन्छ।
दादा आज हाम्रो राम्रो केटी थियो नि।
अँ थिइन्। ओ मैया रुख न,
रुख न रुख मैया।
ओ पर्ख न पर्ख मैया।
कस्तोको केटी नदेख्यो यस्तो गर्छौ त तिमी त।
होइन, यस्तो जङ्गलमा के यस्तो भएर केही रिसाएको छौ कि के हो?
रिसा छैन।
त्यस्तो केही नसोच ल। ल भोलिको प्लान के छ त?
ल ल,
भोलि आउने हो कि अझ?
भोलि त हाम्रो बाख्रा हेर्नु छ र बाख्रा हेर्न जाने हो।
ए ल भाइ, हामी पनि जाउँ त घर।
ल ल जाऊ।
ए भाइ, आज त लास्टै रमाइलो पनि भयो नि भाइ।
अँ दाइ रमाइलो भयो। हामी पनि भोलि बाख्रा चराउन जाने हो कि दाइ?
अँ जाने भाइ।
ल ल दाइ हामी पनि घर जाने होला नि।
अँ भाइ, घर जाउँ अब हामी पनि।
आमाले पनि खाजा पकाउनु भयो होला, जाउँ।
अँ खाजा पकाएर खाएर बस्नुपर्छ नि भाइ।
अँ ल ल। लास्ट हात दुखेछ, पानी खानु पनि।
ओहो, मेरो जिग्रीको कल आयो, कहाँदेखि सम्झ्यो आज? हेलो जिग्री,
हेलो दोस्त, तिमी कता हो भने?
गाउँमै छु यार, अस्ति भर्खर बुढी ल्याएर आएको थिएँ यार। तिमी कहाँ छौ?
ए हो र, म पनि आज तिम्रो यस्तो गाउँतिर आएको छु नि त दोस्त।
कहाँ गाउँतिर आएको छौ तिमी पनि?
अँ, आज भर्खर आएको तिम्रो गाउँतिर यस्तो टक्क घुमौँ भनेको आएको।
कहिले आयौ? ए आज त धेरै वर्षपछि सम्झ्यौ त यार।
ए हो र, तिमी आजभोलि कता हो भने? गाउँतिर बिजी हो क्या? धेरै बिजी छौ क्या तिमी?
होइन यार दोस्त, त्यस्तो कहाँ हुनु जिग्री यार।
के हो दोस्त यार, तिमीले त मलाई पुरै भुले जस्तो गरेर त मैले हान्नुपर्छ सधैँ तिमीलाई कल, तिमी यसो हान्न सक्दैनौ र?
होइन कि म त्यस्तो अब हल्का भनौँ न, अब बुढी ल्याएको छु भर्खर भर्खर, त्यसैले बुझ न यार तिमी जिग्री यार।
दोस्त म यस्तो तल गाउँतिर छु, तल तल रोडतिर छु, तिमी आउन यसो मलाई ल्याउन यसो हेल्प गर्न आऊ।
ए तिमी मेरो गाउँतिर आएछौ?
म तिम्रो गाउँतिर यस्तो आज आएको, आज यस्तो आएको टक्क तिमी आउन मलाई ल्याउन आऊ।
ल ल हुन्छ जिग्री, आएँ म, तिमी हिँड्दै गर होइन, म आउँछु है गाडी ल्याएर तिमीलाई लिन।
ल ल, ओके दोस्त, ओके okay, bye bye.
ल ल आउँदै गर। जिग्री आएर रहेछ यार, आज जानु टक्क यसो बोर पनि लाग्थ्यो घुम्नु।
गाडीको चाबी ल्याइकिन यार, भित्रै छुट्यो यहाँ रहेछ त। माया नै माया छ तिम्रो गाउँमा, तिमीलाई भेट्न। के हो यार, गाडी पनि अचेल धेरै बनाउनु निकालेको बाहिर त। धेरै दिन भयो यार गाडी मेरो स्टार्ट नगरेको। को साथीले आज भेट्दा कस्तो भएको दोस्त।
यो ठाउँमा त आइपुग्यो, यो कहाँ आइपुग्यो? ओहो, यता हेर्दा त झाँक्री झाँक्री छ, उता हेर्दा जङ्गल जङ्गल छ। होइन, यो कस्तो ठाउँमा आइपुग्यो? ओहो, यता खाल्डै खाल्डा रहेछ। होइन, मेरो साथी यस्तो स्ट्यान्डर्ड मान्छे कहाँ आइपुग्यो होला यस्तो गाउँमा? कता बस्छ होला मेरो साथी? फोन गर्थ्यो अघि म आउँछु भन्दै। होइन, यो गाउँको विकास हेर्दा मलाई त्यस्तो ठिकै लागेन यार। कहाँ त्यस्तो राम्रो साथी, यस्तो स्ट्यान्डर्ड मान्छे यस्तो गाउँमा कसरी आइपुग्यो के? त्यही मलाई कन्फ्युज लागिरहेको छ यार। म आफै पनि साथीलाई भेट्छु भन्दा आउँदा यस्तो ठाउँमा आइसकेँ। होइन, साथी चाहिँ कतिखेर आउने होला? एहे, हिँड्दा हिँड्दै थकाइ लागिसक्यो मलाई। अहिलेसम्म साथी आएको छैन, आधी घन्टा भइसक्यो। के गर्ने होला? यता बसौँ क्या हो? खै एकचोटि कमललाई कल हान्नु पर्यो। ए साथी, तिमी त अहिले आइपुग्यौ।
अँ यार, बाटो लास्टै खराब छ क्या, के छ
के हो, म त यति धेरै कुरेँ तिम्रो लागि, आधी एक घन्टा भइसक्यो।
के गर्ने यार, रोडै त्यस्तो छ। अरू सन्चै
ए म त सब सन्चै, यो तिमी सन्चै छौ त गाउँतिर?
सब ठिकै छ यार, के गर्ने, रोड खराब छ क्या लास्टै, गर्मी पनि लास्टै छ यार।
ए अरू त तिमी त आजकल धेरै अग्लो भएर छौ मभन्दा, पहिला हामी ठिक ठिकै थियौँ।
त्यो त हो यार, अब के भन्ने यार, मान्ने त भइहाल्छ अब।
गाउँको विकास पनि केही भएको छैन यसो हेर्दाखेरि त।
त्यस्तै यार, म पनि आउँदाखेरि
एहे ल ल साथी, जाऊँ त यसै घरतिर कुरा गरौँला नि त।
त्यस्तै छ, के गर्ने। हुन्छ यार, के गर्ने त होइन, जाउँ घर सर बसौँ होइन, गर्मी पनि लास्टै छ यार।
जाउँ बसौँ।
केटा दिने सबै अरू केटाहरू सन्चै
ए सबै झक्कास छन्, म पनि बिन्दास छु। गानासाना सिकियो भनौँ, गानासाना थोडा थोडा गाइन्छ।
हो। अनि हुन्छ कि नै आज केही सुनाउँछौ कि नै हामीहरूलाई?
के सुनाउनु, सुनाइदिउँला त्यही पनि।
जिग्रीलाई नसुनाउने त कुरो
गाउँतिर अब रमाइलो गर्नुपर्छ होस्, टक्क दाजुभाइ दिदीबहिनी सब मिलेर रमाइलो गर्नुपर्छ। म आइसकेको छु अब गाउँमा। अब हामी टक्क यहीँ बसेर हामी दुईजनाले गाउँमा यसो रमाइलो गर्नुपर्छ है। गाउँतिर त आइपुग्यो साथी, हेर घर चाहिँ कति टाढा होला?
छैन, 2 मिनट छ,
ए
धेरै टाढा छैन। कस्तो लाग्यो मेरो गाउँमा तिमीलाई?
गाउँ यताउति पुरै जङ्गलै जङ्गल छ, तर हेर्नु त ठिक ठिकै छ।
हो साथी यार, घाम पनि धेरै भइसक्यो, एकछिन बसौँ है, सिकेन
हुन्छ हुन्छ, एकचोटि बसौँ।
बरु सरतिरको हालखबर सुन के कस्तो छ
सहरतिर पनि त्यसै हो, घाम छ।
हो? घाम त्यहाँ पनि लास्टै घाम। के छ अरू जिग्री यार, तिमी त पहिल्यैदेखि कमेडी गर्छौ त लास्टै
होइन, मैले के चाहिँ कमेडी गर्छु भन्नु पर्यो ल तिमीले।
गर्छौ त यार पहिलादेखि यार, तिमी त लास्टै। के छ अनि, के सुनाउनु त, के गिटार हो यो बजाउँछौ?
गिटार हो, थोरै थोरै आउँछ, अब त्यसरी पनि आउँदैन, सिकिरहेको छु भनौँ।
सुनाउनु त अनि यार, जिग्रीलाई सुनाउनु हौ, हल्का सुनाउने केही गाना झट्ट पारेर एउटा मिठो।
ल ल सुनाउँ, ल ल सुनाउँछु सुनाउँछु, ल ल बसौँ, बसेर कुरा गरौँ न।
कति साथ जिग्री एउटा बबाल सुनाइदिनु सायरी
होइन, के चाहिँ तिमीले मलाई सायरी सुनाउने होला भन।
एउटा, तिमीलाई जो मनपर्छ त्यो सुनाउन जिग्रीलाई।
ल ल एउटा चाहिँ तिमीलाई सायरी सुनाइदिउँ। अब गाउँतिर रमाइलो गर्नुपर्छ, अब हामीले गाउँ पनि आयो, म पनि अब यतैतिर बस्ने हो होइन।
हो
एउटा सायरी अब तिमीलाई म सुनाउँदैछु है।
सुनाउ सुनाउ यार, सुन्नु त पर्यो।
चिसा पानीका बजारमा नि डोकोभरि आलु, ती आलु नबिका भई जोइ कसरी पालु।
ओहो, अक्खै बोल्या त हो जिग्री।
खै होइन, 15 लाखका कुरा अनि 15 लाखका।
15 लाखका तिमी त अब सुध्रिया छैनौ है पहिला जस्तै।
अरे कहाँ सुध्रिनु यार।
कहाँ कि नै?
भाले मसला तेलैमा आयो लाउरे छाक छाक के रे लै।
अखै अखै, वाह वाह वाह, क्या बवाल,
तेल ढाले मसला तेलैमा आयो लाउरे
वाउ बवाल।
गाउँ आएको पनि यत्रो दिन भइसक्यो, त्यो मेरो साथी कमल चाहिँ कहाँ गएछ? गाउँ घुम्न पनि आउँदैन, बिहे गरेर चाहिँ ठुलै भएको छ कि क्या हो यो मान्छे? आज मै भेट्न जानुपर्छ। ओहो साथी यहाँ छौ तिमी?
यहीँ हो यार,
ओहो यिनी चाहिँ को हुने अनि फेरि?
मेरो जिग्री हो यार सहरको।
अनि जिग्री भनेर त मलाई त बिर्स्यौ त यार साथी यार तिमीले।
त्यस्तो होइन, जिग्री पनि भर्खर आएको, तिमीलाई अब गाउँ थियौ कि थिएनौ मलाई थाहा थिएन यार त्यति साह्रो। म पनि भर्खर आएको नि त अस्ति बुढी ल्याएर। तिमीलाई थाहा छ भने तिमीले आउनु पर्थ्यो यार, मलाई थाहा थियो नि त तिमी आछौ भन्ने।
ए अब सहरबाट आएको टक्कै भेट्नुपर्छ नि त साथीले, अब गाउँले साथी भनेर बिर्सिदिने यार तिमी साथी यार।
त्यस्तो होइन कि यार, बस बस बस।
बस नि त, ठिक छ यार साथी यार गाउँतिर।
के छ अनि? ठिक छ,
अनि उहाँ साथी पनि पुरै 15 लाखको जस्तो देखिनुहुन्छ यार।
पन्ध्रै लाग्यो नि त मेरो जिग्री त, बबाल हुन्छ फेरि।
ल जिग्री यार, हामी पनि साथी बन्नुपर्छ नि त यार।
15 लाखका बिटामा ह्याट्रिक गरिदियो है।
ल साथी ल,
खतरा छ भने अरू सुनाऊ एउटा, के कस्तो छ अनि हाम्रो, के गरौँ त अब?
के गर्नु यार, अब यस्तै छ अब गाउँतिर गरिबको जिन्दगी, के गर्नु यार साथी। तिमी त सहर गएर अलिक बुढीसुढी ल्याएर राम्रो मान्छे बन्यौ, हामी त गरिब मान्छे यस्तै पर्यो यार, के गर्नु।
कहाँ ठुलो मान्छे बनेको छु त यार, तिमी जस्तै त।
अरे सहरको मान्छे पनि कहाँ अब बुढी ल्याएर राम्रो भइन्छ, अब त्यस्तो बाध्यताले ल्याइयो बुढी।
अनि यार,
अब साथीको त्यस्तै बाध्यता थियो अब घरमा।
अनि
आम्मा साथी त पुरा खतरा कलाकार जस्तो 15 लाखको देखिन्छ त यार, के हो?
अब त 15 लाखै हो के, 15 लाखका बिटा फस्स फालिकन वास्स तान्ने मान्छे।
पन्ध्रै लाग्यो। ओहो कडा हुन् कडा जिग्री,
आम्मा साथी त खतरा हुनुहुँदो रहेछ यार। साथी त खतरा 15 लाखको जस्तो देखिन्छ नि यार। गीत गाइदिन, गीत गाउँछन् क्या 15 लाखको?
15 लाखको गाउँछ नि त मेरो जिग्री। ल
15 लाखको गीत गाउने भए म 15 लाखको डान्स हानिदिन्छु नि त।
15 लाखको गीत गाइदिन्छु ल है, 15 लाख।
हानिदिउ तिमी र म डान्स हानिदिउँ 15 लाखको।
चिसो पानीमा, चिसो पानीमा हामी गयौँ नि जिन्दगानीमा, चिसो पानीमा, चिसो पानीमा हामी गयौँ नि जिन्दगानीमा, गयौँ नि जिन्दगानीमा, हामी गयौँ नि जिन्दगानीमा। जिन्दगानी यस्तै हो सबै फरर, मलाई के को पाल छैन तिमीहरू। ए जिन्दगानीमा, ए जिन्दगानीमा, नाचौँ न कम्मर भाँचो सानी होए, नाचौँ कम्मर भाँचो सानी होए, ए नाचौँ कम्मर भाँचो सानी होए।
भयो साथी, अब 15 लाखको गीत त हान्ने रहेछौ, अब म पनि एउटा 15 लाखको देउडा हानिदिन्छु।
बबाल कडा
ल ल हानेर सुनाउ त खै, 15 लाखका बिटा छ कि खै।
हान्देऊ न, ल ल।
ए छाल तेरो छरौलो तेरो हान कर्णाली छाल, भोक लाग्दैन पेस लाग्दैन बहिरी माया जाल।
ए
तेरो छलौरो तेरो हान कर्णाली छाल, भोक लाग्दैन पेस लाग्दैन बहिरी माया जाल। हो है,
केटोले त रनकै पो दिँदो रहेछ यार।
रन्नकै होइन म ठनकै दिन्छु।
तिमी कहिले ए रनक रनक भन्थ्यौ रे, म भन्थे चनक चनक चनक।
भर्खर थाहा पाइयो।
ए ल साथी, बेलुका नि 15 लाखको हान्नुपर्छ। ल
ल
टक्क मिलेर दोहोरी हान्नुपर्छ है साँझतिर,
ल बेलुका 15 लाख हान्ने हो,
ल
दोहोरी हान्नुपर्छ।
म त फेरि 15 लाखको नाचिन्छु नि
तिमी पनि जाऊ,
ल
फेरि।
तिमी पनि जाऊ, हामी पनि जान्छौँ, बेलुका भेटौँला, हुन्छ?
ल हुन्छ साथी, ल ल।
गाउँमा काम नगरी खान मिल्दैन, के गर्ने? सहर गएको थिएँ दुई चार पैसा कमाउन, त्यहाँ पनि त्यस्तै भयो, हरिको त्यस्तो हालत भयो, के गर्ने? अब गाउँमा यही दुःख गरेर भए पनि आफ्नो जिन्दगी चलाउनु पर्यो। के गर्ने? जहाँ गए पनि यो फुटेको कर्म दुःखै दुःख मात्रै पाइने, के गर्ने? साह्रै थकाइ लाग्यो यार, बस्नु पर्यो एकचोटि। पानी पिन पाए पनि हुन्थ्यो। घरमा कोही छन् कि नै? कान्छा, ए कान्छा, पानी ल्याएर त बाबु। के गर्ने, गरिबी भएर होला राम्रोसँग खान नपाएर थकाइ लागिहाल्छ सट्टै।
लिनु दाइ पानी।
ल भाइ आइस।
अँ दाइ आएँ।
अनि घरको काम राकेश भाइ कहाँ छ त भाइ?
बार्खा बाँध्दैछौँ दाइ त।
ए अनि तिम्रो भाउजू खोइ त?
भाउजू भान्सामा खाना पकाएर हुनुहुन्छ।
ए ल त हुन्छ हुन्छ, तिमी घर जाऊ, म यति बाहिर सकाएर आउँछु। भाइलाई राकेशलाई काम गरेर सक भन है घरको सबै है।
हुन्छ।
अहिले हरिलाई ल्याउन जानुपर्ने हो है।
हुन्छ।
ल म यति बाहिर सकाएर आउँछु बाबु है।
ल हुन्छ दाइ।
बारी पनि खनेर सकियो, साँझ पनि पर्न लाग्यो, अब जानु पर्यो घरतिर। र अब दुई चार गडा बाँकी छन्, अब छिट्टै मकै लाउनु पर्ला। आमा,
हो बाबु, बारी खनेर आयो बाबु।
आमा बारी खनेर आएँ, साह्रै थकाइ लागिरहेछ आमा, थकाइ पनि लाग्यो आमा।
बस बाबु,
या राकेश कहाँ गएछ आमा?
बाख्रा बाँध्नु लागेको छ, अब आउला।
ए राकेश
हजुर दाइ।
यहाँ आऊ त बाबु, साँझ पनि पर्न लाग्यो, जानु पर्यो हरिलाई ल्याउन। अब
हुन्छ दाइ, जाउँ हरि दाइलाई लिन।
लाउ एकछिन यहाँ बसौँ, म थाकिएर आएको छु एकछिन, अनि जाउँला एकछिनमा।
ल ए
चिया।
ऐ शरीर त साह्रै दुख्यो त, एकै दिन खनेको त। आमा
हजुर बा।
अब म साँझ पनि पर्न लाग्यो, हरिलाई ल्याउन जान्छु, के भएको छ?
लिएर आऊ बाबु, छिट्टै आउनु है।
ल हुन्छ, वैद्य बाले बोलाउनु भएको थियो, अब जान्छौँ एकछिन, कस्तो छ उसको विचार गर्छौँ, राम्रो भएपछि उसलाई ल्याएर आउँछौँ आमा है घर।
छिट्टै आउनु है लिएर, राम्रोसित ल्याए बाबु।
ल हुन्छ आमा, ल हुन्छ, ल
ल जाउँ दाइ। ल दाइ छिटो छिटो जाउँ, राति पनि परिहाल्छ, जङ्गलको बाटो छ, डर लाग्छ। हरि दाइलाई लगेर छिटो गरेर जाउँ।
हुन्छ भाइ हुन्छ। एक त डाँडा काँडा छन् धेरै, डर पनि हुन्छ राति। वैद्य बाले बोलाउनु भएको थियो आज, अब चाहिँ जानुपर्छ। हामी त आइपुग्यौँ वैद्य बा।
ए हजुरहरू पनि आउनुभयो?
आइपुग्यौँ।
ए बाबुलाई मैले जडीबुटी गरिदिएको छु। अघि चाहिँ एक्लै बाहिर पनि जानुभएको थियो। मलाई बिहानको भन्दा आराम छ, अनि खुट्टातिर अरूतिर त ठिक ठिकै छ होइन। यो छाती साइडको चेस्ट साइडको चाहिँ बिस्तारै तपाईँहरू म केही जडीबुटीहरू रेडी गरिदिएको छु, बिहान खाली पेट तातो पानीसँग पिलाइदिनु होला। अनि उहाँको भित्र चोट लागेको असरहरू, खुन जाम भएकोहरू फाट्छ, अनि शरीरमा खुन बग्न चालु हुन्छ। अनि अघि चाहिँ बिहान चाहिँ आफै दिउँसो एकचोटि जानुभएको थियो, अनि हिँड्न सक्नुभयो, अनि मलाई पनि खुसी लाग्यो। बिहानभन्दा अलि ठिकै हुनुहुन्छ अहिले।
ल ठिकै छ वैद्य बा, त्यसो भए हामी घर लिएर जाउँ त।
खै बाबु उठ त, ल रोक, आउनु त एकछिन उठाउनु।
ल ल हाम्रो हरिलाई पनि सन्चो भए जस्तो छ।
कस्तो भयो?
हरि अहिले कस्तो छ तेरो अवस्था? सन्चो भयो त्यसो भए हिँड्जाउँ अब।
हिँड्न सकिन्छ दाइ?
ल एकछिन यसलाई अब बिउँ। ल त वैद्य बा, हाम्रो धेरै गुण लाउनु भयो हजुरले,
हवस् हस् हुन्छ, ठिक छ, त्यस्तो केही छैन। आफ्नो गाउँठाउँमा
राम्रो बनाइदिनु भयो।
राम्रो बनाइदिनु भयो हाम्रो हरिलाई।
हामी गरिबहरूको यस्तै हो होइन। मलाई पर्दा तपाईँहरूले, तपाईँलाई पर्दा मैले हेर्नुपर्ने हुन्छ होइन। अब बाबुलाई त मैले ठिकै, अब मैले आफूले गर्न सक्ने जति त गरिदिएको छु।
दिमाग सब सही छ नि वैद्य बा?
दिमाग एकदम ठिक छ, खुट्टातिर अरू सब ठिक भइसकेको छ। छातीमा चाहिँ अलि गहिरो चेपिएको कारणले, धक्का केही चोटपटक लागेको कारणले, चाहे माथिबाट गिरे जस्तो केही भयो जस्तो भित्र भित्र चोट छ, खुन चाहिँ जाम भएको छ। त्यो खुनहरू फाटिएपछि ऊ बाबुलाई ठिक भइहाल्छ। मैले यस्तो थुप्रै गरिसकेँ, तपाईँहरूले टेन्सन गर्नु पर्दैन। केही अझ केही बिचमा केही असर जस्तो भयो भने फेरि एकचोटि ल्याउनु होला, म झारफुक गरेर पनि उ गरेर फेरि अर्को औषधि ल्याइदिन्छु।
हुन्छ वैद्य बा, हुन्छ हुन्छ, धन्यवाद वैद्य बा,
हुन्छ, ल्याउनु हुन्छ।
ल
हजुरले हाम्रो धेरै गुण लाउनु भयो। ल हामी आफ्नो हरिलाई लिएर जान्छौँ अब है।
हस्, हुन्छ। ल त है बाबु, जाऊ राम्रोसँग जाऊ है।
ल हुन्छ। ल हरि, कस्तो छ त अहिले? ठिक छ?
ठिक छ यार।
ल जाउँ अब हामी घर जाउँ, आफ्नो गाउँमा बस्नुपर्छ। अब हाम्रो गाउँमै केही गर्नुपर्छ साथी।
मलाई यार यो हालतमा कसरी पुऱ्यायो तिमीहरूले यार?
यो धेरै लामो कहानी छ साथी, तँलाई कुनै दिन भनौँला।